ओम शान्ति, ओम शान्ति। हजुरहरू सबैलाई मधुबन वरदान भूमि तपस्या भूमिको याद त सबैलाई आइ नै राखेको होला। आजको परिस्थितिमा हामी सबैलाई थाहा छ, आज हामीहरूले सबैले सुनेका थियौँ, कहिले चक्काजाम हुन्छ भनेर सुनेका थियौँ, चक्काजाम हुँदै गरेको देखेको थियो, गाडीहरू स्ट्याक हुँदै गरेको देखेको थियो, अनि अनेक प्रकारका हडतालहरू हामीले देखेका थियौँ। तर अहिले लकडाउनको जुन परिस्थिति हामी सबैको बिचमा आएको छ, त्यसले गर्दा आज हरेक आत्माहरू नि जाम भएका छन्। घरबाट निस्केर हिँड्ने, बाहिर घुम्न जाउँ, यसो गरौँ त्यसो गरौँ भन्ने सङ्कल्प पनि गर्नु नसकिने परिस्थिति आएको छ। त्यसैले गर्दाखेरि हामी सबैलाई थाहा छ, घर बसेर पनि हामी आफ्नो तीव्र पुरुषार्थ गर्ने लक्ष्यलाई अगाडि बढाइ नै राखेका छौँ। त्यही सिलसिलामा हाम्रो विराटनगरको तर्फबाट, पूर्वाञ्चलको तर्फबाट यो एउटा धेरै राम्रो कदम उठाउनु भएको छ। सबै आत्माहरूलाई अलर्ट गर्ने, एक्टिभ गर्ने र पुरुषार्थलाई अगाडि बढाइराख्नुमा यसको धेरै ठुलो योगदान रहने म पनि अनुभव गरिराखेको छु। त्यसैले बाबा त जानी जानहार हुनुहुन्छ। बाबाले पहिले भनिसक्नु भएको थियो कि भोलि परिस्थिति र समस्या त्यस्तो आउँछ, त्यसैले गर्दाखेरि चारधामको यात्रा कसरी गर्ने अनि चारधामको यात्राको भेल्यु बाबाले कसरी बताइदिनु भएको थियो। 2005मा इन्दौर ग्रुपसँग बाबा जब मिल्दै हुनुहुन्थ्यो त्यतिखेर बाबाले भनिसक्नु भएको थियो कि चारधामको यात्रा तनबाट त सबै एकैचोटि पुग्न सकिँदैन, तर मनबाट चाहिँ सबैले एकैचोटि गर्न सक्ने यो सजिलो विधि हामीलाई बाबाले बताइसक्नु भएको छ। अनि चारधामको भेल्यु त्यतिखेर बाबाले बताइदिनु भएको छ। त्यसैले हजुरहरू सबैलाई थाहा होला कि मधुबनमा चारधाम छ। त्यो चारधामको जुन दिशा चार दिशामा देखाएको छ भक्ति मार्गमा, जसलाई पूर्व, पश्चिम, उत्तर, दक्षिण भनेर भन्ने गरिन्छ। अनि भक्ति मार्गमा चाहिँ भनिन्छ कि चारधामको यात्रा दिलदेखि गऱ्यौँ भने हाम्रो मन्नत पुरा हुन्छ अनि हामी यो भवसागरबाट पार हुन्छौँ भनेर भन्ने एउटा भनाइ छ। त्यसैलाई बाबाले अगाडि बढाउँदै चारधामको यात्रा हामीले साकारमा चाहे तनबाट गरेका थियौँ, चाहे मनबाट गरेका थियौँ। जब द्वापर लागिसकेपछि आत्माहरू खाली हुन्छन्, समय धेरै हुन्छ, अनि त्यतिखेर के गर्ने त? अनि त्यो चार दिशामा गराइयो त्यसलाई। अनि द्वापरदेखि कलियुगसम्म त्यही भक्तिको पाठ, पूजा पाती, कर्मकाण्ड चल्दै आए, जसले गर्दाखेरि बाबा भन्नुहुन्छ चारो धामका लगाए फेरे फेरि भी हरदम दूर रहे। त्यो बाबासँग हामी यत्रो भगवानको नाम लियौँ, यत्रो भगवानका धामहरूको चक्कर लगायौँ, तर पनि हामी दिन प्रतिदिन बाबाबाट टाढा टाढा हुँदै गयौँ। त्यसैले बाबाले भन्नुभयो कि चारधामको यात्रा तिमीहरू अहिले चाहिँ यहाँ बसेर गरिरहेका छौ, त्यसैले गर्दाखेरि भक्तिमा त्यसकै यादगार उहाँ गएर चाहिँ लागू हुन्छ। त्यसैले हामी सबै अहिले मनद्वारा मधुबनको चारधामको यात्रा त हामी हर दिन गरि नै रहेका छौँ होला, यस्तो लाग्छ सबैलाई। बाबाले तरिका बताइदिएको छ, चारधामको भेल्यु सुनाइदिनु भएको छ, महत्त्व बताइदिनु भएको छ। त्यसैले यो मनको यात्रा गर्नलाई हामी सबैलाई सजिलो पारिदिनु भएको छ। त्यसैले मधुबनमा अब अहिले यत्रो 9-10 महिना बन्द भएर चाहिँ अब आज हिजोदेखि भट्टी आरम्भ हुन थालिसकेको छ। यहाँ पनि बाहिरका आत्माहरू कसरी तडपिराखेका छन् मधुबन घरमा पुग्नको लागि।
तछाड मछाड सबैको चलिरहेको छ। त्यसैले गुजरातको एउटा ग्रुपले आज हिजोदेखि भट्टी आरम्भ गरेको छ। अब हामी भित्र छिपेको कमी कमजोरीलाई कसरी विजय प्राप्त गर्ने, त्यो माथि हामी कसरी विजय प्राप्त गर्न सक्छौँ। त्यसैले बाबाले जुन मुरली चलाउनु भयो 20 तारिक 12 महिना 1920 को लागि त्यो रिभाइज कोर्स पनि थियो, 20 तारिक नै थियो, 3/3/1987 को मुरली। अनि सत्यताको शक्तिले हामी कसरी आफ्नो भित्र छिपेका बुराइहरूलाई निकाल्न सक्छौँ, सत्यताको आधारद्वारा चाहिँ असत्यमाथि हामी कसरी विजय बन्न सक्छौँ, सत्यताको अथोरिटी के हो, बाबाले यसको माथि कति सुन्दर तरिकाले फोकस गर्नुभएको थियो, जसले गर्दाखेरि हामी सबैले मुरली त सुनिसकेका छौँ, हामीले चिन्तन पनि गऱ्यौँ होला, किनकि बाबाको मुरली भनेको साकार भगवानै हो। त्यो सचमुच हेर्ने हो, मुरली नै सचमुच बाबाको शब्द, बाबाको वाणी, बाबाको वरदान एक्चुअलमा त्यो त साकार भगवानै हो एक्चुअलमा मुरली। तर हामीले कति त्यसलाई साकार गर्न सक्छौँ, कति त्यसलाई हामी प्र्याक्टिकलमा उतार्न सक्छौँ, स्नेह र शक्तिको जुन अथोरिटी छ बाबाले भन्नुभएको छ त्यसको ब्यालेन्स कसरी राख्ने, यसको माथि चाहिँ हामीले कतिसम्म गर्न सक्यौँ त्यही मात्रै हाम्रो हातमा आउनेवाला छ। नत्र आज त हामीलाई थाहा छ सत्यता के हो भनेर। त्यो सत्यताको शक्तिको बारेमा जुन बाबाले हामीलाई बताउनु भयो, सत्यताको शक्तिको आधारबाट हामी सत्य विजयी बन्न सक्छौँ। हामीलाई विजयी बनाउनु बाबा आउनुभएको छ, तर हामी विजयी कसरी बन्ने त? अनि बाबाले त पहिला त सत्यताको भेल्यु के हो, सत्यताको महत्त्व बताइदिनु भयो हामी सबैलाई। सत्यताको महत्त्व कहाँदेखि कहाँसम्म छ, जन्मेदेखि लिएर मृत्युको अन्तिम घडीसम्म पनि, शव यात्रासम्म पनि सत्यताको भेल्यु बताइदिनु भयो बाबाले। सत्यवादी व्यक्ति कस्तो हुन्छ, सत्यलाई धारण गर्दाखेरि हामी के बन्छौँ, सत्यवादी व्यक्तिका निशानीहरू कस्ता हुन्छन्, सत्यको लागि त बाबाले हामीलाई भनिराख्नु भएको छ, जो सत्यको नैया हिल्छ डुल्छ तर डुब्न सक्दैन भन्नुहुन्छ बाबा। अनि बाबाको एउटा फेभरेट शब्द छ सस्त बिठो नच भन्नुहुन्छ। जो सत्य छ त्यो नाचिरहन्छ खुसीमा, अनि ऊ कहिले मुर्झाउँदैन, कहिले कमजोर हुँदैन त्यो, अनि कहिले त्यो कन्फ्युज हुँदैन, त्यो निर्भय हुन्छ भनेर बाबाले सत्यताको गुणलाई जसले धारण गरेको छ त्यो गुणलाई धारण गर्दाखेरि हाम्रो जीवनमा कस्ता परिवर्तन आउने रहेछ। त्यसैले भन्ने गरिन्छ, सत्यताभन्दा सुन्दर केही चिज छैन, सत्यभन्दा सुन्दर दुनियाँमा कोही चिज छैन। त्यसैले बाबालाई अलवेज के भनिन्छ, सत्यम शिवम सुन्दरम भनिन्छ। त्यसैले सत्यको धेरै ठुलो भेल्यु छ, सत्य महान शक्ति हो। बाबाले यसरी हामीलाई वर्णन गर्दै सुनाइराख्नु भएको छ। त्यसैले सत्यताको शक्ति जीवनमा आइसकेपछि झुटो भन्दा झुटो चिज चाहिँ, असत्य चिज चाहिँ संसारको सबैभन्दा कुरूप रूप हो अरे, अनि सत्य चाहिँ संसारको सबैभन्दा सुन्दर स्वरूप हो। त्यसैले हामी सबैलाई बडीली रूपबाट त हामी यस्तो छ, त्यो त्यस्तो छ, त्यो यस्तो कालो छ, यो गोरो छ, जस्तो बाहिर हामी क्याबिनेट देख्छौँ त्यस्तै तरिकाले हामी अर्कालाई रिमार्क लगाउँछौँ, मार्क लगाउँछौँ। तर बाबाले भन्नुहुन्छ आत्मा सुन्दर भइसकेपछि तिम्रो सतयुगी दुनियाँ, त्यहाँ त आत्माहरूको जुन क्वालिटी जति हामीले यहाँ डेभलप गरेका छौँ, आत्मालाई कतिसम्म हामीले सत्वप्रधान बनायौँ, श्रेष्ठ बनायौँ, दिव्य बनायौँ, अलौकिक बनायौँ, त्यसको आधारबाट हाम्रो स्वर्णिम दुनियाँमा देवी देवताहरूको जो सुन्दर बडी देखाएको छ, यो पुरुषार्थ आज हामी यहाँ बसेर गरिरहेको छौँ। त्यसैले हाम्रो बाबाले यति सुन्दर भाषामा सत्यताको परिचय दिनु।
सत्यताको अथोरिटीवाला आत्मा कस्तो हुन्छ, सत्यतालाई धारण गर्नको लागि हामीमा तागत कसरी आउँछ। त्यसैले दुनियाँमा यदि हेर्ने हो भने दार्शनिक जो सुकरात हुनुहुन्थ्यो, उहाँको चेहरा हेर्दाखेरि एक डराउने चेहरा देखिन्थ्यो। उहाँको फोटोमा हामीले हेर्दाखेरि पनि यस्तो कुरूप चेहरा देखाइन्थ्यो। तर 2500 वर्ष भइसक्यो यस संसारबाट जानुभएको, उहाँको इतिहासमा कत्रो नाम राखेर जानु, कुरूप देखाउँदा पनि भित्रको सुन्दरताको कत्रो भेल्यु रहेछ। यत्रो वर्षसम्म आत्माहरूले उहाँलाई जप गरिरहेका छन्, उहाँलाई याद गरिरहेका छन्। संसारमा एउटा व्यक्तिले भोलि गरेको कर्म, गरेको व्यवहार, देखाएको बाटोको कत्रो ठुलो भेल्यु रहेछ संसार। त्यसैले हाम्रो बाबा त कलियुगको अन्तिम घडीमा आउनुहुन्छ। त्यस पछाडि त संसार परिवर्तन भएर स्वर्ग आउँछ। त्यस पछाडि पनि बाबाको अहिले संसारमा 1.5 लाखभन्दा धेरै नाम छन्। भनेपछि सङ्गममा सबै विनाशको कगारमा आएर पनि बाबाले जुन शिक्षा दिनुभयो त्यो कसरी आत्माहरूलाई द्वापरमा इमर्ज भयो होला। त्यसैले बाबाले हामी सबै आत्माहरूलाई भित्रबाटै सुन्दर बनाउँदै हुनुहुन्छ। सुन्दरताको पर्सेन्टेज हाम्रो कतिसम्म अगाडि बढायौँ त्यही अनुसारले हाम्रो त्यहाँ पद पोजिसन फिक्स हुनेछ। त्यसैले हामी दिन प्रतिदिन तपस्या गरेर आफूलाई सुन्दर बनाइराखेका छौँ। शरीरको नाताले त हामी दिन प्रतिदिन तमोप्रधान दुनियाँ, तमोप्रधान वातावरण, वायुमण्डलमा कैयौँ प्रकारका रोग व्याधिहरूको शिकार तलमाथि त हाम्रो चलि नै रहन्छ। तर पनि आत्माको जुन पर्सेन्टेज सुन्दर हुने चमकको पर्सेन्टेज चाहिँ हाम्रो बढी नै रहेको छ। हाम्रो चेतनाको पर्सेन्टेज चाहिँ बढ्दै गइरहेको छ। त्यसैले हामीले त्यो बाबाको हात पक्रेका छौँ, त्यो बाबाको हात पक्रेका छौँ, उसको कहिले पनि हार हुँदैन। त्यसैले हामीले पनि बाबाको हात पक्रेकोले गर्दाखेरि हाम्रो ओस्ताद यस्तो शक्तिशाली हुनुहुन्छ, त्यसैले हाम्रो पनि कहिले हार हुँदैन। त्यसैले चल्दा चल्दै यस मार्गमा कैयौँ प्रकारका विघ्न बाधा, परिस्थिति र समस्या आउँदाखेरि, सत्यताको शक्ति कमजोर पर्दाखेरि हामीलाई कहिलेकाहीँ सङ्कल्प विकल्प र संशय पनि आउने चान्स धेरै हुन्छ। त्यस्तो बेलामा हामीले सदा स्मृतिमा राख्नु पर्यो कि स्मृतिमा यही राख्नु पर्यो, सत्यताको नाउमा हामी चढेका छौँ, सत्यताको नाउ हल्लिन्छ, यता गर्छ उता गर्छ, तर त्यो कहिले डुब्दैन। एउटा निश्चय, एक बल र एक भरोसा हामीले राख्नुपर्छ। किन भन्दाखेरि बाबाले यही कुरोलाई भन्नुभएको छ, किनकि यो संसारमा त्यस्ता परिस्थिति र विघ्न आउँछ, त्यसकै लागि म तिमीहरूको साथी र सहारा बनेको छु। बाबा हाम्रो सहारा बन्नुभएको छ। हाम्रो पल पलमा बाबा हुनुहुन्छ, दिलमा बाबा हुनुहुन्छ, मनमा बाबा हुनुहुन्छ, हृदयको गहिराइमा बाबा बस्नुभएको छ, नस नसमा बाबा हुनुहुन्छ, रग रगमा बाबा हुनुहुन्छ। त्यसैले गर्दाखेरि हाम्रो हार कहिले हुन सक्दैन। त्यसैले लकडाउनको समय जो हामीलाई मिलेको छ, आज लकडाउनले गर्दाखेरि समय सबैलाई मिलेको छ। हामीले कतिसम्म आफूलाई सत्यवादी बनायौँ, सत्यको मार्ग पर हामी कति अगाडि बढिरहेका छौँ। दिन दुई गुणा रात चौगुना भएर हाम्रो स्थिति अगाडि बढ्दैछ। किन भन्दाखेरि आज हामीले यस्ता धेरै आत्माहरूलाई हेऱ्यौँ, अरू उनीहरूका अनुभव पनि हामीले सुन्यौँ। कति आत्माहरू त कयौँ प्रकारका सिरियलमा बिजी छन्, झुटखण्डका कुराहरू, पतित कुराहरू, झुटखण्ड हो बाबाले यो पनि भन्नुभयो, यो झुटखण्ड हो, सबैमा झुट भरिएको छ, तर पनि सत्यको सधैँ जित भएको देखाइन्छ। त्यसैले यो झुटखण्डमा हामीलाई बाबा विजयी बनाउँदै हुनुहुन्छ। त्यसैले बाबा यही भन्दै हुनुहुन्छ, यस्तो बेलामा हामीले आफ्नो स्थितिलाई कति बनाइसक्यौँ, किन भन्दाखेरि सङ्गमको समय अब बिल्कुल समाप्त भइसकेको छ। अब त जसरी भेन्टिलेटरमा परेको पेसेन्ट जस्तो हालतमा छ। अब धेरैभन्दा धेरै अगाडि कति चल्ला। हर दिन समाचारमा न्युज च्यानलहरूले अनेक प्रकारका कुराहरू हामीहरू सुनि नै राखेका छौँ। कहाँ विश्वयुद्धको तयारी भइराखेको छ। बाबाले बिचबिचमा यो पनि भन्दै हुनुहुन्छ, प्रकृति धेरै रिसाएको छ अब अहिले, भोलि यस्तो रिसाउँछ त्यतिखेर त पुरा गाउँका गाउँ सहरको सहरलाई नै हप गरिदिन्छ त्यसले। त्यसले गर्दाखेरि हामीले त्यस्तो बेलामा अब आफ्नो स्थितिको सिवाय अरू यताउति केही पाउने केही देख्ने यस्तो तुच्छ गन्धे दुनियाँमा अब के पाउने र के देख्ने इच्छा राख्नु हामी। त्यसैले सत्यताको शक्ति भनेको एक बल एक भरोसा हो। बाबाको सिवाय हाम्रो यो संसारमा कोही छैन। बाबाले भन्नुभएको छ, संसारमा स्वार्थको लागि मात्रै प्यार भइराख्यो। जुन दिन स्वार्थ खतम हुन्छ, स्वार्थ पुरा हुन्छ, कोही व्यक्तिले कसैलाई मतलब राख्दै राख्दैन। त्यसैले बाबा हामी सबैलाई यस्तो निस्वार्थ प्यार दिनुहुन्छ। त्यो निस्वार्थ प्यारको कारणले गर्दाखेरि बाबा भन्नुहुन्छ कि सत्यताको जुन अथारिटी छ, त्यो सत्यताको अथारिटीलाई कसले प्र्याक्टिकलमा र कसले व्यवहारमा उतार्यो। बाबाले यसमा भन्नुभयो कि ब्रह्मा बाबाले प्र्याक्टिकलमा उतारिदिनु। ब्रह्मा बाबाले भन्नुभयो कि ब्रह्मा बाबाले के भन्नुभयो, यो ब्रह्मा बच्चाले सत्यताको अथारिटीलाई अपनाउँदाखेरि बाबाले हर कुराको ब्यालेन्स राख्नु। सत्यताको अथारिटी त बाबासँग थियो, स्नेह र अथारिटीको ब्यालेन्स राख्नुभयो। बच्चे बच्चे त भनिराख्नुहुन्थ्यो, तर शक्तिशाली डोज दिइराख्नुहुन्थ्यो। अब बच्चा बच्चा भन्दै ज्ञानको राज पनि खोल्नुहुन्थ्यो बाबाले, तर थाहै हुँदैन थियो। ज्ञानको राज सबै खोलेर आफ्ना बच्चाहरूलाई ज्ञानी बनाउने काम भइरहेको हुन्थ्यो। अथारिटी पनि देखाउनुहुन्थ्यो, तर स्नेह पनि साथमा हुन्थ्यो। त्यसैले बाबाले यहाँ यो कुरो स्पष्ट गर्नुभयो, अथवा स्नेह छैन, सिर्फ अथारिटी मात्रै छ भने पनि त्यहाँ केही न केही मिस भएको थाहा हुन्छ। जहाँ स्नेह मात्रै छ र अथारिटी छैन भने त्यसको पनि केही भेल्यु हुँदैन। त्यसैले दुइटैको तालमेल बनाउन सक्यौँ भने मात्रै हामी सबै आत्माहरूको दिल जित्न सक्छौँ, सबैको दुवाई हामी लिन सक्छौँ। महानताको जुन बाबाले भन्नुभयो, सत्यताको जुन अथारिटी, सत्यता र स्नेह, यसको पनि ब्यालेन्स हुनु आवश्यक छ। सत्यता त छ, सत्यतालाई सधैँ कटु, सत्यतालाई पेश गर्दाखेरि कटुता देखाउने गर्छन् दुनियाँ। तर बाबा भन्नुहुन्छ यहाँ चाहिँ थाहै नपाइकन सत्यताको कुरो सुनाएर हामीहरूलाई बाबा भित्रैबाट कति स्वच्छ बनाउनुहुन्छ, कति शुद्ध बनाउनुहुन्छ। अनि त्यसैले बाबाले हामीलाई रुहानी अथारिटीको बारेमा बताउनु। जसरी जो अथारिटी आइसकेपछि हामी के भन्छौँ, बाबा भन्नुहुन्छ कि तिमीहरू उदाहरण दिने गर्छौ, रुखको उदाहरण दिन्छौ। रुखमा जब फल लागिसकेपछि, फल आइसकेपछि त्यसले निर्माणताको पाठ पढाउन थाल्छ। फल लागिसकेपछि नम्रता देखाउन थाल्छ। त्यसैले फलेको वृक्ष सधैँ झुकेको हुन्छ भन्नुहुन्छ। बाबाले भन्नुहुन्छ निर्माणता भन्नु अर्थात् अभिमान होइन भनेर बाबाले भन्नुहुन्छ। त्यहाँ नम्रता पनि होस् अनि स्नेह पनि होस्। नम्रता र स्नेहको जहाँ ब्यालेन्स छ, त्यसैले बाबालाई आज हामी दिलदेखि नै किन प्यार गर्छौँ? ब्रह्मा बाबालाई पनि यति प्यार गर्छौँ हामी, जो हाम्रो आमा बनेर पुरै 5000 वर्षको लागि हाम्रो आमा बन्नु। अनि हामी जन्म बाई जन्म सतयुगदेखि कलियुगसम्म कहिले मेलको शरीरमा पाठ बजाउँछौँ, कहिले फिमेलको शरीरमा पाठ बजाउँछौँ। त्यसमा महापनको संस्कार अहिले नै बाबाले हामीलाई भर्नु।
ब्रह्मा माले प्र्याक्टिकलमा त्यसलाई उतारेर देखाउनु भयो। जुन माले, जो आमाले यस्तो श्रेष्ठ वृत्ति राख्नु भएको छ, त्यो त्यही वृत्तिले गर्दाखेरि आज हामी सबैको वृत्ति पनि चेन्ज भइराखेको छ। त्यसैले बाबा गएको त 50-51 वर्ष भयो, तर भोलि आउने बच्चाले पनि मेरो बाबा भन्छ, मेरो ब्रह्मा बाबा भन्छ। भनेपछि बाबाले कसरी हामीलाई त्यस्तो शिक्षा र सावधान गरेर जानुभयो, जसले गर्दाखेरि हाम्रो जीवन आज बिचमा कुनै प्रकारको कन्फ्युजन छैन। कन्फ्युजन छ भने हाम्रो बेसम्झीको कारणले छ। ज्ञान त क्लियर छ, बाबाले हामीलाई ज्ञान त यति स्पष्ट गरिसक्नु भएको छ। अब त्यहाँ हिँड्न जान्ने नजान्ने त्यो हाम्रो माथि भर पर्छ। त्यसैले नाच्न जान्नेलाई त्यो आँगन टेढो लाग्दैन, तर नाच्न नजान्नेलाई त आँगन टेढो लाग्न थाल्छ। हामीसँग भित्र शक्ति हुँदैन, व्यर्थमा फाल्तुमा समय बर्बाद गरिरहेका छौँ। त्यतिखेर चाहिँ हामी आफूलाई हेर्न छोडेर, आफूलाई चेक गर्न छोडेर, तीव्र पुरुषार्थी बनाउन छोडेर अर्कोलाई मात्रै ब्लेम लगाउन थाल्छौँ। यो त्यस्तो र यो यस्तो, यसले यसो गर्यो र त्यसले त्यसो गर्यो। हामीलाई त्यो ज्ञान बाबाले स्पष्ट दिनुभएको छ। हामीले अब यता हेर्ने उता हेर्ने, कसले के गर्दैछ त्यो हेर्न थाल्यौँ भने अब दुई कदम अगाडि जो विनाशको कगारमा हामी खडा छौँ, उभिएका छौँ, त्यस्तो बेलामा हामी कस्तो हालतमा हामीले गुजार्नु पर्छ। बाबाले भन्नुभएको छ, अगाडि गएर ती बिताएका दिनहरू सबै याद आउँछ। बिताएका दिनहरू, फकटमा समय बर्बाद गरेका ती घडीहरू, त्यस्ता बिताएका फाल्तु सङ्कल्पहरू यमदूत जस्ता बनेर हामीलाई खाने जस्तो रूप लिएर आउँछ। त्यस्तो बेलामा हामी आफूलाई माफ गर्न कहिले सक्छौँ? त्यसैले सत्यताको अथारिटी माना ज्ञान त बाबाले क्लियर गर्नुभएको छ। अब सत्यवादी कसरी बन्ने? बाबाले यो पनि भन्नुभएको छ, यो यज्ञमा आइसकेपछि र यो संस्थामा जोडिसकेपछि हामीले जो पनि जीवनभरि गरेका, हामीलाई जो कुराहरू थाहा छन्, हामीबाट पाप भएको छ र हामीलाई याद आइरहेको छ भने त्यो स्पष्टसँग लेखेर अथवा दादीहरूलाई दिदीहरूलाई स्पष्ट रूपबाट हामीले सुनाउनुपर्छ। अनि सुनाइसकेपछि मात्रै हल्का हुन्छ। त्यसैले हाम्रो जुन अपराध बोधको जुन भावनाले हाम्रो पुरुषार्थको मार्गलाई तसनस गरिराखेको हुन्छ, न अगाडि बढ्न सक्छ न पछाडि हटेर कहीँ जान सक्छ। किन भन्दाखेरि बाबाको प्यार त सबैले पाएका छन्। शिव बाबासँग त आज कसैको पनि दुश्मनी छैन। किन भन्दाखेरि बाबाले त भन्नुभएको छ, मसँग त मैले त कसैलाई केही बिगारेको छुइनँ। किन भन्दाखेरि म त जगत नियन्ता हुँ, सबैको कल्याण गर्नको लागि म आएको छु। तर जहाँ जति पनि आत्माहरू आज काहीँ कुनै कारणले फेल भइरहेको देखिन्छ, त्यसमा सबैभन्दा ठुलो कमी आफ्नै स्वभाव र आफ्नै संस्कार। अनि कति कुराहरू चाहिँ हामीले स्पष्ट नगर्दाखेरि, त्यो कुरो चाहिँ मनमा घुमिराख्दाखेरि परमात्मा शक्ति त संसारका सबै आत्माहरूलाई बराबर बाबाले दिइराख्नु भएको छ, तर जसले मन बुद्धिको फ्रिक्वेन्सीलाई म्याच गर्छ त्यो शक्तिलाई क्याच गर्न सक्छ। जसको मन बुद्धिमा फाल्तु कुराहरू नै घुमिरहेका छन्, नेगेटिभ कुराहरू नै घुमिरहेका छन्, त्यसमा बाबाको के दोष छ? त्यो त हाम्रो कमी कमजोरी हो। त्यसैले भोलि गएर हामीलाई यस्तो नहोस् कि त्यतिखेर मैले सुनाइदिएको भए मेरो बदनामी हुन्छ भन्ने डरले हामीले कसैलाई सुनाइनौँ, मनमा गाँठो पारेर राख्यौँ। अनि मनको कुरालाई नेपालीमा एउटा गीत छ नि, मनको कुरालाई बाँधी नराख, गाँठो पारी जाला, चट्टै सुनाइदियो। भनेपछि बाबालाई हामीले खुसीले, दिदीहरू भनेका बाबा समान आत्माहरू, हर सेन्टरमा जो सेन्टर इन्चार्ज अथवा जोनल इन्चार्ज हुनुहुन्छ, सब जोनल इन्चार्ज हुनुहुन्छ, उहाँहरू भनेको बाप समान आत्माहरू। अनि साकारमा गरेको जुन पाप छ साकारमै सुनाउँदाखेरि चाहिँ हल्का हुन्छ।
एकछिनसम्म त लाग्छ कि मैले के गल्ती गरेर भोलि काहीँ यो कुरो खलास भयो भने त मेरो इज्जत जाला, मेरो बदनामी होला भन्ने डर हुन्छ। तर दिदीहरूलाई बाबा समान राखेर हामी कुरो गऱ्यौँ र यस्ता कुराहरू स्पष्ट सुनायौँ भने हाम्रो पुरुषार्थमा जम्प लाग्न थाल्छ। हाम्रो त जसरी लट्री नै खुल्छ, हाम्रो त चार चाँद लागिहाल्छ। कयौँ बार हामीले देखेका छौँ, दादी जानकीसँग हामी यहाँ इन्द्रप्रस्थमा मिल्न जाँदाखेरि कयौँ विदेशी भाइ बहिनीहरू त्यस्तो अब बिचमै उनीहरूले इङ्ग्लिसमा सुनाइरहेका हुन्थे, अनि हंसा दिदी ट्रान्सलेसन गरेर हिन्दीमा सुनाउनुहुन्थ्यो। त्यतिखेर कस्ता कस्ता कुराहरू ओपनली उनीहरूले सुनाइदिन्थे। त्यति गरिसकेपछि भित्रबाट जुन आफ्नो तर्फबाट रोकेको जुन ब्लकेज एनर्जी छ नि, त्यो एनर्जी हामीभित्र फेरि आउन थाल्छ र सबै अगाडि गएर बिर्सिन्छ। किन भन्दाखेरि ड्रामामा त सबै कुराहरू फिक्स छ, अरू यो सुनाउने पनि फिक्स छ। त्यसैले बाबाले यस्तो कुराहरूको लागि कहिले पनि मार्जिन दिएको छैन। जान्न त म सबै कुरा जान्दछु, तर पनि तिमीले गरेको पाप तिमीले नै सुनाउनुपर्छ भन्नुहुन्छ। त्यसैले हामी सबैले पुरुषार्थलाई अगाडि बढाउने लक्ष्य मजाले राखेका छौँ। कुनै पनि ब्राह्मणलाई सोध्ने हो भने सबै घटिया पुरुषार्थ गरौँ, चारैतिर यत्तिकै समय बर्बाद गरौँ भन्ने कसैलाई पनि मनमा हुँदैन। अनि परमात्मा प्राप्ति भइसकेपछि, परमात्माको त्यो टेस्ट र स्वाद पाइसकेपछि त झन् हामीलाई लगन बढ्न थाल्छ। तर हामी 1-2 वर्ष, 2-3 वर्ष, 1-1.5 वर्ष त तीव्र पुरुषार्थी भएर चल्छौँ ज्ञानमा आउँदा पनि। पछाडि गएर बाबा भन्नुहुन्छ, सधैँ म तँलाई काखीमै च्यापेर घुमाइराखेँ भने त्यो बच्चा त ह्यान्डिक्याप भइहाल्छ, त्यसैले त आफ्नै खुट्टामा हिँड्न सिक सिक भनेर आमा बुवाले पनि लौकिकमा साना छोराछोरीहरूलाई आँगनमा त्यत्तिकै छोडिदिन्छन्। जति उचालिन्छ, पछाडिन्छ, लरबरिन्छ, लड्छ, बिस्तारै बिस्तारै उसका खुट्टाहरू मजबुत हुँदै जान्छन्, शक्तिशाली हुँदै जान्छन्, अनि परिपक्वता आउँदै जान्छ। त्यसैले त्यस्तो अवस्थामा जहाँ हामीले देखेका थियौँ गरिबका छोराछोरीहरू 5-6 वर्षमा कति स्ट्रङ भएको देखेको, तर जहाँ अलिकति सम्पन्नता देखिन्थ्यो ती बच्चाहरूमा त्यति पूर्ण रूपबाट इन्द्रियहरूको विकास नभएको पनि देखेको थियो। त्यसैले बाबा त संसारको शिक्षक, कसलाई के दिनुपर्छ, कसलाई के नदिनुपर्ने हो, कसलाई कस्तो सिचुएसन दिनुपर्छ, यो सबै बाबालाई थाहा छ। त्यसैले हामीले सबैभन्दा पहिला सत्यताको अथोरिटी प्राप्त गर्नको लागि, त्यसैले बाबाले भन्नुभयो नि सत्य मिठो नच भनेर भन्नु। त्यसको लागि बाबाले के भन्नुभयो भने त्यो साकार मुरलीमा पनि आइरहन्छ कि आँगन्ना भाइ भन्ने बेङ्गलोरको हुनुहुन्थ्यो, अनि उहाँ बेङ्गलोरमा हुँदाखेरि ज्ञानको त धेरै नसा थियो, तर सुरु सुरुमा ज्ञान त सबै हुन्छ, तर शक्ति आत्मामा हुँदैन। आत्मामा शक्ति नभएकोले गर्दाखेरि एकचोटि उहाँबाट जुन गल्ती भयो, गल्ती हुने बित्तिकै रातोरात ट्रेन पक्रेर उहाँ मधुबन पुग्नुभयो। अनि बाबाले आएर उहाँले सम्पूर्ण कुरा स्पष्ट गरिदिनु भयो। अनि त्यस्तो कुरो सुनाउँदा बाबा त रिसाउनु पर्ने थियो, किन बाबा खुसी हुनुभयो? अनि अहिलेसम्म पनि त्यो उहाँको यादगारमा त्यो शब्द दोहोरिरहन्छ। त्यसैले हामी सत्यवादी कति बन्यौँ, हामीमा स्वच्छता कति आयो, किनकि मुरली चलाउनुको मतलब यति मात्रै त होइन, बाबाले सिधा सुपरफिसियल मुरली चलाएर 4 पेजको मुरली पुरा गरेर छोड्ने, तर बाबाले हामीलाई स्वच्छ बनाउनको लागि, शक्तिशाली बनाउनको लागि, तागतवान बनाउनको लागि, सत्यवादी बनाउनको लागि आउनुभएको छ। अरू बाबाको द्वारा जुन दुनियाँ स्थापना हुँदैछ त्यसलाई सतयुग भनेर भनिन्छ। त्यसैले सतयुगमा जानको लागि सत्यवादी बन्नै पर्छ। त्यसैले दुनियाँमा पनि कोही व्यक्ति झुट गरेको हुँदैन, गल्ती गरेको हुँदैन, त्यतिखेर उसले के भन्छ, सत्यवादी हो भनेर दावा गर्छ अनि निर्भीक निर्भय भएर उसले कुराहरू राख्ने गर्छ। त्यसैले गर्दाखेरि दुनियाँमा सत्यको कत्रो भेलु रहेछ। अलिकति कोही धर्म कर्म गर्न थाल्छ, त्यसलाई के भन्छन् दुनियाँ? सत्सङ्गी हो यो, परमात्मामा लगन लगाउने आत्मा हो भनेर भन्ने गर्छ। त्यसैले बाबा हामी सबैलाई यति मिठो ज्ञान दिएर भन्दै हुनुहुन्छ। त्यसैले बाबा अगाडि के भन्नुहुन्छ कि तिमीहरूले अब यो सत्यतालाई प्रत्यक्ष गर्नको लागि 50 वर्ष लाग्यो भन्नुभयो। किन भन्दाखेरि बिउलाई बाहिर राख्यो भने त किराहरूले खाने डर हुन्छ, अनि अनेक प्रकारका चिडियाहरूले खाने डर हुन्छ। त्यसैले बीजलाई त भित्र छिपाएर राख्यो, तर अब बीजभित्रै परि नराखोस् र त्यो बिउलाई फेरि प्रत्यक्ष गर्नको लागि बाबा भन्नुहुन्छ बिउलाई प्रत्यक्ष गर्ने लक्ष्य राख। बिउ प्रत्यक्ष भएपछि मात्रै अगाडिको लक्ष्य। बाबा भन्नुहुन्छ कि 50 वर्ष त लाग्यो, अब नयाँ आउनेहरूको लागि बाबाले के भन्नु, कत्रो चान्स दिनुभयो बाबाले। त्यतिखेरको जुन 50 वर्षको तपस्या थियो, सम्पन्न स्टेजमा आए, साधनाले सम्पन्नताको स्टेजमा आए। अब अहिले 5 वर्ष 50 वर्षसँग तुलना गर्नुभएको छ। त्यसैले फोरेनर्स भाइ बहिनीहरू आफूलाई के भन्ने गर्छ, हामीहरू त लास्ट सो फास्ट हौँ, फास्ट सो फर्स्ट। अनि फर्स्ट जाँदाखेरि त समय कम चाहियो अनि पुरुषार्थ त तीव्र चाहियो। त्यसैले फरेनर्स भाइ बहिनीहरूलाई बाबा के भन्नुहुन्छ, डबल पुरुषार्थी भन्नुहुन्छ। डबल विदेशीलाई डबल पुरुषार्थीको टाइटल दिनुभएको छ। त्यसैले जुन 50 वर्ष लाग्यो, अब त्यो समय छैन। 50 वर्ष गोरु गाडीमा हामीहरूले अब काँकरभिट्टाबाट विराटनगर आउँदाखेरि कति 2 दिन लाग्ला, 2.5-3 दिन पनि लाग्ला। तर अब अहिले त साधनको त्यस्तो व्यवस्था छ, माइक्रो बसमा भ्यानमा चढ्यो भने 1-1.5 घन्टामै हामीलाई विराटनगरमा छोडिदिन्छ। अनि त्यतिखेर गोरु गाडीको जमाना थियो, तर त्यस्तै आवश्यकता थियो त्यतिखेर बाबाले भन्नुहुन्छ, त्यो जरुरी थियो, त्यसैले भयो। अब त्यो समय त्यस्तो थियो, त्यसैले गर्दाखेरि तब अहिले अब यस्तो समय छैन। समय नभएकोले गर्दाखेरि अब आफूलाई कतिसम्म पर्फेक्ट बनाउन सक्छु यही मात्रै लक्ष्य हुनु, यही मात्रै उद्देश्य हुनु पर्यो। लक्ष्य र उद्देश्य जति शक्तिशाली छ। अनि बाबाले के भन्नुभयो भने यो ज्ञान त नयाँ हो, नयाँ ज्ञानलाई प्रत्यक्ष गर्ने लक्ष्य राख्नुपर्छ। अनि कोही कोही बाबाको बच्चाहरू भन्ने गर्छन् यो ज्ञान त नयाँ हो, सबैले कहाँ बुझ्न सक्छन् भन्ने गर्छ। त्यसमा बाबाले एउटा मार्जिन दिनुभयो, तिमी इन्भेन्टर हो, नयाँ ज्ञानलाई कसरी सो गर्ने, नयाँ ज्ञानलाई कसरी प्रस्तुति दिने र त्यो मान्छेको के स्थिति छ, त्यसको के अवस्था छ, त्यसको नबजलाई हेर, समय हेर, धरनी हेर र त्यसको इच्छा हेरेर समय अनुसार सेवा गर। व्यक्तिलाई कसरी बाबाको बच्चा बनाउने त्यो लक्ष्य राख। अनि लक्ष्य राख्दाखेरि यो कहिले नबिर्स कि महानतालाई र नवीनतालाई तिमी कहिले नबिर्स। नवीनता त दुनियाँमा बाबाले भन्नुभयो सबैलाई राम्रो लाग्छ, परिवर्तन सबैलाई राम्रो लाग्छ। त्यसैले बाबाले दुनियाँको उदाहरण दिँदै भन्नुभयो कि आजको फेसनको जुन जमाना छ कति परिवर्तन भइसक्यो। किन भन्दाखेरि हिजोको फेसनलाई बाबाले उदाहरण दिँदै भन्नुभयो त्यतिखेरको फेसन हेर, त्यो फेसनको तुलनामा अहिलेको फेसन त जसरी के भन्छ नि, जसरी त्यो लाइन खिचे जस्तो मात्रै छ, तर पनि सबैलाई राम्रो लाग्छ भन्ने आवश्यकता यो छ। त्यसैले नवीनता ल्याउनको लागि तिमीलाई थाहा छ, तिमी जुन ठाउँमा बसेका छौ त्यो ठाउँमा ती आत्माहरूलाई कसरी ज्ञान दिनुपर्छ, त्यहाँका आत्माहरू कस्ता छन्, त्यहाँका आत्माहरूलाई कसरी यो ज्ञान स्पष्ट गर्नुपर्छ भन्ने कुरा तिमीहरूलाई थाहा छ। अनि इन्भेन्टर बनेर नयाँ ज्ञानको रिसर्च गर, यही ज्ञान ही चलाउनुपर्छ भनेर भनिन्छ। नेपालीमा हामी के भन्छौँ, मेरो गोरुको 12 टक्का हो, जो छ त्यही चलिराखोस्, जस्तो छ त्यस्तै चलिराखोस् भनेर यसरी नछोड। त्यसको लागि तिमीलाई बाबाले, हामीलाई बाबाले अथारिटी दिनुभयो, नयाँ ज्ञानलाई प्रस्तुति दिने कुराहरू चाहिँ बाबाले भन्नु। अनि दुईटा फोटोको लागि, चित्रको लागि बाबाले भन्नुभयो, पहिला विदेशमा जब जो त्रिमूर्तिको चित्र लिएर जाँदाखेरि त्यसलाई सम्झाउनको लागि कति मुस्किल हुन्छ, तर आज त्यो फोटोलाई, त्यो चित्रलाई सबैले मन पराउँछ। सिँढीको चित्रमा चाहिँ भारतकै कहानी भएकोले गर्दाखेरि भारतको कहानी रहेछ भनेर भन्थे भने आज त्यही फोटो सबैलाई राम्रो लाग्छ, सबैलाई आकर्षित गर्छ त्यो फोटोले। त्यसैले गर्दाखेरि तिमी इन्भेन्टर बनेर यस नयाँ ज्ञानलाई नयाँ ढङ्गले, नयाँ तरिकाले ती बच्चाहरूलाई पुर्याउने काम चाहिँ तिमी गर भनेर बाबाले खुल्लम खुल्ला छुट्टी दिनुभएको छ। त्यसैले बाबाले अरू पनि के भन्नुभयो, क्योंकि यो ज्ञानलाई सबैले बुझ्न त त्यति सजिलो बुझ्दैनन्, तर बाबाले भन्नुभएको छ तिमीहरूको जुन श्रेष्ठ वृत्ति छ, नवीनता र अथारिटीको जुन भाव छ, त्यो वृत्ति तिमीहरूले अगर तिमी राख्छौ भने त्यो आत्माको वृत्तिलाई परिवर्तन गर्नको लागि बल मिल्छ। त्यसैले गर्दाखेरि हरचोटि नयाँ गर्ने, नवीनतालाई ल्याउने लक्ष्य राख। लक्ष्य जति शक्तिशाली छ, लक्षण त्यत्तिकै शक्तिशाली हुन्छ। अनि लक्ष्य राखिसकेपछि प्लान पनि त्यस्तै बन्छ, अनि प्लान त्यत्तिकै बनेपछि सफलता मिल्छ। अनि सफलता भनेको बच्चाहरूको चाहिँ यो जन्मसिद्ध अधिकार, सफलता त तिमीहरूको निश्चित छँदैछ। त्यसैले गर्दाखेरि यो ज्ञानलाई कसरी अरूलाई दिने, पुरै सेवाकै बारेमा बाबाले सम्पूर्ण ज्ञान विदेशीहरूलाई विधि अनुसार र धरनीलाई सम्झेर गऱ्यो भने देश अथवा विदेशमा पनि यो ज्ञान छिटोभन्दा छिटो अनि धेरैभन्दा धेरै आत्माहरूले बुझ्न सक्ने कुरोलाई चाहिँ बाबाले स्पष्ट गर्नुभएको छ। त्यसैले बाबा अगाडि भन्ने गर्नुहुन्छ कि यो ज्ञानलाई कसरी प्रस्तुति दिने। आजको आत्माहरूको जुन इच्छा छ नि, मानवको पसन्दी के हो त? बाबाले के भन्नुभयो, मानवको पसन्दी भनेको नयाँ चिजलाई पसन्द गर्छ, नयाँ चिजलाई चाहिँ मन पराउँछन् सबैले। त्यसैले यो पसन्दीलाई बुझेर नयाँ ज्ञान नयाँ तरिकाले सम्झाउने कुरा गर्नु। यसमा बाबाले के भन्नुभयो भने यति तन मन धन लगाएर सेवा गरिरहेका छौँ, त्यसैले बाबा सबै आत्माहरूलाई thanks दिइराख्नु भएको छ, अफरिन दिइराख्नु भएको छ, बधाई दिइराख्नु भएको छ। त्यस पछाडि बाबाले के भन्नुहुन्छ भने अगाडि यो गुप्त ज्ञान, यो जो ज्ञानको रहस्यलाई बुझाउनको लागि कसरी चाहिँ हामी आफूमाथि, पहिला त बाबाले भन्नुभयो कि यहाँ कि सत्यलाई दर्शाउनको लागि कसैलाई टपिक मिल्यो भने आजको जमानामा सत्य के हो भनेर, त्यसमा बाबाले भन्नुभयो सिधै गएर भाषण दिन थाल्छ, सिधै गएर भाषण। तर बाबाले के भन्नुभयो यसमा, सत्यताको भाषण दिनुभन्दा पहिला सत्यताको भाषण दिनको लागि पहिला आफ्नो तयारी गर्नुपर्छ। आफ्नो तयारी भइसकेपछि मात्रै सत्यताको भाषण दिँदाखेरि अर्कोलाई लागु हुन्छ। किन भन्दाखेरि म सत्यवादी छुइनँ अनि म सत्यको अगाडि भाषण दिएँ भने कसले मन पराउँछ? एकछिन त ताली सबैले बजाउँछ, तर त्यो ताली त्यत्तिकै व्यर्थै जान्छ। किन भन्दाखेरि प्र्याक्टिकलमा कसैले गरेन। त्यसैले प्र्याक्टिकलमा कसैले नगरेकोले गर्दाखेरि समय, शक्ति, सङ्कल्प, एनर्जी लस गर्ने जत्तिकै कुरो। त्यसैले बाबा हामीलाई पहिला प्र्याक्टिकलमा गर। त्यसैले हामीहरू कुनै पनि कुराहरू सबैलाई काहीँ कसैलाई सुनाउँछौँ, जुन कुराको लागि हामी त्यो परिस्थिति, विघ्न, बाधा र त्यो संस्कारबाट विजयी बनेका छौँ भने अर्कालाई त्यो कुरो सुनाउने बित्तिकै अर्कोलाई तिर लाग्छ। कैयौँचोटि हामीले अनुभव गरेका छौँ। तर जुन चिज हामीमा कुटी कुटी भरिएको छ अनि अर्कालाई सुनाउन गयो भने त्यसले एक्सेप्ट गर्दै गर्दैन। किन भन्दाखेरि भित्रको मनलाई त सबै थाहा छ, अन्तर मनलाई सबै थाहा छ, यसमा चाहिँ भरिएको कुरा छ, तर हामीलाई चाहिँ शिक्षा दिइराखेको छ। कहिलेकाहीँ यस्तो पनि हुनसक्छ त्यो आत्माको कल्याण गर्नको लागि बाबा बिचमा आएर त्यो आत्मालाई तिर लगाउने काम गर्नुहुन्छ, त्यो आत्माको कल्याण गर्नु परेको छ भने, नत्र भने हामीले गरेको कुरा नै अरूलाई लाग्ने हो। त्यसैले यहाँ भन्ने गर्छन्, हामी धेरैचोटि सुनेका छौँ, गान्धीजीको अगाडि एउटा नानीले चाहिँ गुण खाँदा खाँदैन, जति भनौँ जति गरौँ, गान्धीजीको अगाडि त्यो बच्चालाई प्रब्लम बताइयो। अनि गान्धीजी त चस्का लागे जस्तो मैले जसरी ठेस हुँदैन। त्यसैले उहाँले के भन्नुभयो, 10-12 दिन पछाडि फेरि लिएर आउनुभयो। त्यो फेरि 10 दिनमा उहाँले प्र्याक्टिस गर्दा गर्दा, अभ्यास गर्दा गर्दा अनि त्यो प्रयोगमा ल्याएर गुण नखाने स्थितिमा आफूलाई पुर्याउनु भयो। त्यो आदतबाट मुक्त हुने स्थिति उहाँले ल्याउनु भयो। अनि 10-12 दिन पछाडि त्यो बच्चालाई लिएर जानुभयो। अनि त्यस पछाडि उहाँले दिलदेखि प्यारदेखि उहाँ बच्चालाई सम्झाउनु भयो, बच्चे गुण खाने से बहुत नोक्सान होता है। त्यो भन्ने बित्तिकै त्यो बच्चालाई तिर लाग्यो। अनि त्यो बच्चाले त्यतिखेरै छोड्यो त्यो गुण खाने जुन आदत थियो। भनेपछि कुनै कुरो हामीमै पहिलेदेखि भरिएको छ अनि हामी अर्कालाई सुनाउन गयौँ भने अर्काले कहाँ सुन्छ, अर्काले सुन्दैन। त्यसैले बाबा भन्नुहुन्छ कि यो जुन समय चल्दैछ, अब बाबाले भन्नुभयो कि यो ज्ञान अब वृद्धिको पायो, अब विस्तार हुँदै गइरहेको छ। तर त्यतिखेर अब ती आत्माहरूलाई कसरी ज्ञान सुनाउने, यो फर्मुला बाबाले यहाँ बताउनु भएको छ। पहिला उनीहरूलाई सम्पर्कमा ल्याऊ, सम्पर्कमा ल्याइसकेपछि बिस्तारै बिस्तारै उनीहरूलाई सम्बन्धमा ल्याऊ, बुद्धिले समर्पित गराऊ, अनि पछाडि गएर बिस्तारै बिस्तारै त्यो आत्माले भन्न थाल्छ, मान्न थाल्छ, स्वीकार गर्न थाल्छ। अनि बाबाको कुरोलाई उसले स्वीकार गर्छ, अनि बाबाको कुरोलाई मान्छ उसले। अनि त्यसमा के भन्छ भन्दाखेरि यो सत्य ज्ञान हो, सत्य बाप हो। अनि सत्य ज्ञान, सत्य बाप, सत्य प्राप्ति, सत्य याद, सत्य गुण र सत्य शक्ति, यो जुन अथारिटी छ तिमीहरूलाई बाबाले दिनुभएको छ, यो अथारिटी तिमीमा छ। यो चिजबाट चाहिँ तिमीहरूलाई नशा पनि हुनु पर्यो। अनि यसको आधारबाट नशाद्वारा चाहिँ जब तिमी सेवा गर्छौ अनि अरूले पनि यो कुरोलाई बुझ्नेछन्, अनि उनीहरूले पनि यो कुरो भन्नेछन् कि ज्ञान सत्य हो, बाप सत्य हो, लक्ष्य सबैको एउटै हो र हाम्रो घर पनि एउटै हो। यही ज्ञानद्वारा दुनियाँ स्वर्ग बन्छ भनेर उनीहरूले भन्न थाल्छन्। त्यसैले बाबाले फेरि त्यही आत्माहरूलाई चाहिँ मायकको टाइटल दिनुभएको छ। मायक अर्थात् ठुलो आवाज गर्नेवाला। ठुलो आवाज त्यसैले गर्न सक्छ जसले दिलदेखि स्वीकार गरेको छ, दिलदेखि बाबालाई मानेको छ। अनि बाबाको लागि बाबाले भन्नुभयो कि समर्पण गराउने सम्मको लक्ष्य राख तिमी। समर्पण गराउने लक्ष्य राख, बुद्धिदेखि समर्पण भएपछि अनि त्यो माइक बनेर चाहिँ त्यसले सेवा गर्छ। अनि माइक बनेर सेवा गर्दाखेरि अब अगाडि बाबाले भन्नुभयो कि यस्तो आत्माहरूले बोलिसकेपछि कुम्भकर्णहरू जाग्छन्। त्यतिखेर कुम्भकर्ण नत्र त सुतेका छन्, अच्छा अच्छा त भन्छन् सबैले, तर अच्छा त सबैले भन्छन्, तर यो ज्ञान नयाँ हो भनेर चाहिँ कसैले भन्दैन। बाबाले उल्लना दिनुभयो बाबा। त्यसैले एक दिन यस्तो पनि समय आउँछ, बाबाले भविष्यवाणी गर्नुभयो कि यस्तो समय आउँछ संसारका सबै आत्माहरू एउटै स्टेजमा आएर यही ज्ञान आवाज निस्किन्छ, बाबा हमारा है, त्यो बाबा हमारा है भनेर यो आवाज सबैको मुखबाट निस्किन्छ। अनि त्यो नजारा ल्याउनको लागि बाबाले भन्नुहुन्छ कि यो अन्तिम दृश्य हो, अन्तिम समय। त्यतिखेर चाहिँ बाबाले अन्तिम पर्दा यही हो, भोलि गएर अन्तिम पर्दा। त्यसैले बाबा हामीलाई यही तरिका बताइराख्नुभयो, शिक्षा शिक्षा शिक्षा। किन भन्दाखेरि बाबालाई 1987 त संसारमा बाबाका कति बच्चा थिए, धेरैभन्दा धेरै 2.5-3 लाख जति थियो होला मुस्किलले। अब त्यत्रो ठुलो प्लान, त्यत्रो ठुलो लक्ष्य, अनि अगाडि संसारका कहाँ कहाँ बिख्रेका आत्माहरू छन्, ती आत्माहरूसम्म कसरी पुग्ने, बाबालाई कत्रो त्यसरी चिन्ता होला। त्यसैले एउटा जगदीश भाइको हिस्ट्रीमा आउँछ, जगदीश भाइ जब मधुबन आउनुभएको थियो, अनि बाबाले बिहान सबैलाई फेरि सोध्नुभयो, खुस खराब कि बच्चे अच्छी निद आई भनेर बाबाले सोध्नुभयो। बच्चाहरू सबैले हाँ बाबा बहुत अच्छा निद आ गई भनेर भन्नु। ब्रह्मा बाबाले के भन्नुभयो, ब्रह्मा बाबाले के भन्नुभयो, इस बूढ़े बाप को तो इतना चिंता लगा हुआ है, संसार में इतने सारे बाबा के बच्चे बिखरे हुए, दुख शांति टेंशन तनाव में रो रहे, इन बच्चों तक कैसे ज्ञान पहुंचाए, बाबा को तो यही चिंता रहता है। बच्चों को तो बहुत अच्छी नींद आती है, लेकिन बाप को तो नींद आता नहीं भनेर बाबाले भन्नुहुन्थ्यो। भनेपछि आज हामीलाई के यत्रो टेन्सन है कि यस्तो टेन्सन छ हामीलाई कि हाम्रा वरतिर परतिर छर छिमेकीहरूले पनि अहिलेसम्म हामीलाई बुझेका छैनन्, जानेका छैनन्, तिनीहरूसम्म हामी पुग्न सकेका छैनौँ। नयाँ ज्ञानको कुरा नयाँ बाते भनेर नयाँ ज्ञान र नयाँ बाते सबैले सम्झिँदैनन् भनेर हामी त्यत्तिकै भनिरहेका हुन्छौँ। त्यो आत्मासम्म पुग, त्यो आत्मासम्म पुग, त्यस पछाडि त्यसलाई बनाउने काम, त्यसलाई फर्साउने काम चाहिँ म गर्छु। तिम्रो हातमा तिम्रो तन छ, तिमीसँग साधन छन्, स्रोत छ, सब कुछ छ, तिमी त्यहाँसम्म पुग्न सक्छौ। बाबाको त न हात छ, न कान छ, न नाक छ, न मुख छ, बाबा त त्यहाँ पुग्न सक्दैन। तर तिमीहरूले गर त्यो ज्ञान सुनाएपछि त्यो बाबा फेरि अलर्ट हुन्छ अनि त्यो आत्मालाई कसरी कल्याण गर्नुपर्ने, त्यसको उद्धार गर्नुपर्ने। र बाबाले यो पनि भन्नुभयो, ती आत्माहरूलाई चाहिँ पर्दा समय मात्रै पुर्याएर नछोड, ती आत्माहरूलाई राज्य अधिकारी बनाऊ। जसरी तिमी आत्माहरू चाहिँ बालक सो मालिक बनेर राज्य भाग्यको अधिकारी बन्यौ, उनीहरूलाई पनि राज्य अधिकारी बनाऊ। ती आत्माहरूको पनि कल्याण होस्, उद्धार होस्। अनि बाबाको घरमा आउँदाखेरि बाबाले एउटा यस्तो कुरो बताउनु भयो कि ती बच्चाहरूलाई यो नयाँ ज्ञान छ भनेर स्पष्टसँग तिमीहरूले नसुनाएपछि त्यो भगवानको घरमा आइसकेपछि यहाँको वातावरण, यहाँको वायुमण्डल, यहाँको धरनीमा त्यो आत्मा पनि नरम हुन्छ। नरम धरनीमा जस्तो बीज हामी राख्छौँ, त्यो जस्तो बीज हामी रोप्छौँ बिउ, त्यो फलीभूत हुन्छ। तर त्यो आत्माले भोलि तिमीलाई उल्लङ्घन दिन सक्ला। किन भन्दाखेरि ज्ञान स्पष्ट गरेर ल्यायौन, स्पष्ट नगरेर उनीहरूलाई यहाँ ल्याउँछौ भने अब भोलि गएर त्यो आत्माले उल्लङ्घन तिमीलाई दिन्छ। परमात्मा घरमा पुगेर पनि मैले यो कुरोलाई बुझ्न सकिनँ। अनि परमात्मा घरमा गएर परमात्माको सन्देश लिएर प्रत्यक्षताको लागि ऊ पनि निमित्त बनोस् भनेर बाबाले भन्नुहुन्छ। त्यसैले हामीले पनि कहीँचोटि अनुभवमा सुनेका थियौँ कि हाम्रा सिनियर भाइहरूले चाहिँ 50-60 को ग्रुप लिएर मधुबनमा आएका थिए, धेरै वर्ष पहिलाको कुरा। अनि 50-60 को ग्रुप लिएर आएका थिए। कसैलाई त 7 दिन कोर्स गराइएको थियो अलिअलि, कसैलाई गराइएकै थिएन। कोही त नेता राजनेताहरू हुन्छन्, अब उनीहरूलाई फुर्सद पनि हुँदैन। अनि हामीहरू सोच्छौँ नि मधुबन पुगेपछि यो त परिवर्तन भइहाल्छ, मधुबन पुगेपछि यसको कल्याण हुन्छ भनेर हामी लिएर आउँछौँ। अनि त्यही सिलसिलामा चाहिँ अब उहाँहरूको प्रोग्राम चाहिँ ज्ञान सरोवरमा थियो। अनि उहाँहरूलाई चाहिँ मधुबन घुमाउनुको लागि उहाँ सिनियर भाइजीले चाहिँ अब मधुबन लिएर आउनुभएछ। अनि मधुबन लिएर आउँदाखेरि ठिक्क 12 बज्न मात्रै आँटेको रहेछ। गेटबाट भित्र प्रवेश गर्ने बित्तिकै 12 बजेको जुन ट्राफिक कन्ट्रोल बज्न थाल्यो। ट्राफिक कन्ट्रोल बज्ने बित्तिकै हाम्रो सिनियर भाइजी त तानिएर बाबाको याद गर्न थाल्नुभयो। अरू सबैलाई हैरान भयो। अनि सबैले भनेछ नि उहाँलाई मिर्गी दौरा आयो, मिर्गी दौरा आयो भनेर, मिर्गीले छोपो भनेर। अनि फेरि कोही त लु ल यसलाई त जुत्ता समाउनुपर्छ भन्ने थालेछ, चप्पल सप्पल जुत्ता खोल्नै आँटिहालेछ। अनि त्यस पछाडि मुस्कुराउँदै नि हातले रोक्नुभएछ, एकछिन रोको भने। भनेपछि यहाँ ल्याउनुभन्दा पहिला के के तयारी गर्नुपर्ने रहेछ, यहाँसम्म पुर्याउनको लागि उनीहरूलाई पहिले धर्नी कस्तो बनाइदिनु पर्ने रहेछ, बाबाले यो कुरोलाई चाहिँ फोकस गर्नुभयो। किन भन्दाखेरि सत्य ज्ञानलाई स्पष्ट नगरीसम्म यहाँ लिएर आयौँ भने त्यो व्यर्थ हो भनेर बाबाले भन्नु। किन केही नबुझिकन गयो भने के भयो? यस्ता साइट सिन पोइन्टहरू त भारतमा त कति छन्, योभन्दा धेरै धेरै राम्रा धेरै धेरै टप ठाउँहरू छन्। तर यो ठाउँ के हो त भन्दाखेरि उनीहरूले बुझ्न सकेनन् भने भोलि उल्लना त उनीहरूले स्वतै दिने भयो नि। किन भन्दाखेरि आध्यात्मिकताको केन्द्र हो अनि संसारको सबैभन्दा धेरै एनर्जी भएको ठाउँ हो। यस्तो ठाउँमा पुग्दा पनि तिनीहरूले चाहिँ पात्रता ठिक छैन भने त्यो पात्रतामा जे हाले पनि त्यो कामको हुँदैन नि। त्यसैले गर्दाखेरि पात्रता चाहिँ पहिले तयारी गरेर ल्याउनु पर्ने रहेछ भनेर बुझाउनु भयो बाबा। त्यसैले यो ज्ञानलाई राम्रोसँग बुझेको हुँदैन। अनि एकचोटिको यस्तै हामीले त्यो कम्प्लेन्ट सुनेको थियो, जसै कि रक्षाबन्धनको समय थियो, ती आत्माहरूलाई चाहिँ मधुबन लिएर आउनु पर्ने, मधुबन पुर्याउनु पर्ने। अनि रक्षाबन्धनको दिन चाहिँ रक्षाबन्धन गरेर चाहिँ मधुबन आउने उहाँहरूको प्रोग्राम थियो। हाम्रा दिदीहरूले, हाम्रा भाइजीहरूले चाहिँ अब उहाँहरूलाई रक्षाबन्धन प्रोग्राम अनुसार उहाँहरूलाई राखी बाँधियो अनि प्रतिज्ञा गराइयो उहाँहरूलाई। अनि यो प्रतिज्ञा गराउँदाखेरि जो अलिकति नौजवान थिए उनीहरूलाई चाहिँ यो धेरै भद्दा लाग्यो। किन भन्दाखेरि हाम्रो गृहस्थी जीवनमा यस्तो कुराको एकैचोटि प्रतिज्ञा गर्नु भनेको प्रतिज्ञा त दुनियाँको सबैभन्दा ठुलो कुरो मानिन्छ। अनि प्रतिज्ञा गराइयो, तर हामी त्यो स्थितिमा टिक्न नसक्दाखेरि त्यो पाप हुने डरले गर्दाखेरि उनीहरूले पुरै मधुबन घुमेर घर पुग्दा पनि त्यो मनमा त्यो जसरी खोट हुन्छ नि, त्यो खोट चाहिँ उहाँहरूको बनि नै राखेको थियो। अनि अनुभवको जहाँ सेयरको कुरो आयो त्यो कुरो उहाँले स्टेजबाट बताउनु भएको थियो। त्यसैले गर्दाखेरि हामी आत्माहरू, बाबाले त हाम्रो कत्रो जन्म जन्मको भाग्य, जन्म जन्मको तपस्या साधनाको बदौलत हामीलाई पवित्रता त कति राम्रो लाग्छ। पवित्रता त जस्तै हाम्रो जीवनको प्राण, जीवनको आधार हो, फाउन्डेसन हो। पवित्रता छैन भने त एक सेकेन्ड पनि हामीहरू बाँच्न सक्दैनौँ। हाम्रो स्थिति बाबाले यस्तो बनाउनु भएको छ। भनेपछि संसारका आत्माहरूलाई त यो कुरो धेरै भारी हुन्छ। यो सबै आत्माहरूले यो कुरोलाई राम्रोसँग बुझ्न सक्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ पात्रतालाई हेरेर दान गर। त्यसैले बाबा हामीहरूलाई यही भन्दै हुनुहुन्छ कि अगाडि पनि यस्तो समय आउँछ जुन समय अनुसार बाबाको जय जयकार हुन्छ। यो बाबाको झन्डाको तल बसेर संसारका सबै आत्माहरूले एकै आवाजमा यही गीत गाउनेछन् कि बाबा हमारा है। अनि सबै आत्माहरूले यही भन्न थाल्छन् कि अब यो बाबाले पहिला पनि हामीलाई यो बिचमा मुरली चलेको थियो, त्यसमा सबैको दिलबाट आवाज निस्किन्छ, तब प्रत्यक्षता हुन्छ। अनि यो मुरलीमा चाहिँ बाबाले भन्नुभएको थियो तब मात्रै शिवरात्रि जुन मनाइयो त्यो चाहिँ जुन प्रत्यक्ष रूपबाट चाहिँ सफल भएको मानिन्छ भनेर बाबाले भन्नु। त्यसैले अब यो समयको गति अनुसार अब हर प्रकारको चेन्जेस जीवनमा आइसकेको छ आत्माहरू। त्यसैले हामीहरू मान्छौँ पनि, जान्दछौँ पनि र अगाडि अब यस्ता प्रकारका जुन प्रोग्रामहरू थिए, यस्ता प्रकारका जुन प्रोग्राम गर्ने, अब यहाँ लाने यहाँ पुर्याउने, अहिले त भएका बिके भाइ बहिनीहरूलाई नै मधुबन पुर्याउन कति साह्रो परिरहेको छ। कसरी हेर्दा हेर्दै समय बदल्यो, कसरी हेर्दा हेर्दै कस्तो सिचुएसन, कस्तो परिस्थितिले गर्दाखेरि संसारलाई एकै झड्कामा सिधा गरिदियो। संसारका मान्छेहरूले मानिराखेकै थिएनन् कि हामी नै सर्वे सर्वा हौँ, हामीहरू साइन्टिस्ट हौँ, हामीले संसारमा सबै प्रकारको चिजहरूलाई चाहिँ बस गरेका छौँ भन्ने अभिमान र अहङ्कारले ग्रसित भएका आत्माहरूलाई एउटा सानो आँखाले नदेख्न सक्ने चिजले संसारका सबै आत्माहरूलाई थरथर कमाइदिएको छ। आज ती सबै आत्माहरूले मानिसके हामीभन्दा ठुलो पनि अर्को कोही रहेछ संसार। त्यो अब अगाडि आउने जुन परिस्थिति छ, जुन समय छ, त्यसको लागि हामीले के तयारी गर्नुपर्ने रहेछ। अब हर त्यस्तो दिन त लगभग आइ नै सक्यो होला जस्तो लाग्छ। किन भन्दाखेरि मधुबनमा त समय प्रति समय यस्ता हजारौँ आत्माहरू आए। कहिलेकाहीँ त यो मधुबनको गल्लीमा जता हेरो राजनेतै राजनेता हुन्थे, मुख्यमन्त्री हुन्थे, एकसाथ चार चारवटा मुख्यमन्त्री, चार चारवटा गभर्नर, राष्ट्रपति, हर राष्ट्रपति यहाँ हुन्थे। त्यस्तो एकै गल्लीमा राजनेताहरू भेटिन्थे। भनेपछि आज कोही व्यक्ति ओपन भएर हिँड्न सक्दैन। भनेपछि के हामीले लाग्छ कि अगाडि गएर अब बाबाले जुन शिक्षा 1987मा दिनुभएको थियो त्यही शिक्षा अब अगाडि लागू। अब बाबाले त समयप्रति समय शिक्षा त दिनुभएको छ, त्यही अनुसारले आफूलाई ढाल्नुपर्छ। त्यसैले पहिला साकारमा हामीले पाल्न लियौँ, हाम्रा दिदीहरूले दादीहरूले साकारमा पाल्न लिए, हामी सबै आत्माहरूले आकारमा पाल्न लियौँ, अनि अब त निराकारमा पाल्न लिने समय आएको छ। त्यसैले यहाँ अघि तिन चार दिन पहिला दुई तिनजना सेवाधारीहरूसँग भेटघाट भयो। अनि कहिले सेवामा आउनुभएको भनेर सोद्धाखेरि लकडाउनमा हामीले चाहिँ अनलाइन कोर्स गरेर बाबालाई चिन्यौँ जान्यौँ, अनि हामी मधुबनमा आएका हौँ भनेर भन्दै थिए। अनि अनलाइनबाटै उनीहरूको जन्म भएछ। अनि यहाँ मधुबनमा आउँदा पनि दुनियाँको रङढङ, दुनियाँको जुन कुराहरू रिजर्टमा जुन लिएर आएका छन् त्यही हाउभाउ उनीहरूबाट देखिन्छ। किन भन्दाखेरि मधुबन धरनी यस्तो हो, यहाँ चाहिँ अब मान्छे कस्तो भनेर चिन्नलाई र जान्नलाई पनि 6-6 महिनासम्म लाग्छ। हामीले 2-4 महिना त उभिएर पानी पिउन पनि आउँदैन मधुबनको हिसाबले हेर्ने हो भनेपछि यस्तो बृहतको घर मधुबन हामी सबैलाई टाढा त लागिरहेको छ। अब यो जो 400-500 को ग्रुप यहाँ मधुबनमा आउनुको लागि छुट्टी त मिलेको छ, तर हर दिन जो प्रकोप बढेकोले गर्दाखेरि अगाडि हामी पुग्न सक्छौँ पुग्न नसकिने हो कि भन्ने सबैको मनमा छ। त्यसैले हाम्रो एकजना भाइ जुन हाम्रो नेपालकै ग्रुप चाहिँ हङकङमा हुनुहुन्छ, उहाँहरूले बिचबिचमा फोन गरेर भन्नुहुन्थ्यो कि विदेशको चाहिँ टर्न खोल्ने बित्तिकै हामीले सबै पोका पत्यौरा पुरै झोलामा अटैचीमा भरेर आएको छ, जतिखेर मधुबनबाट एलाउ हुन्छ हामी रातोरात मधुबन पुग्छौँ, सब तयारी गरेर आएका छौँ भनेर सुनाइराख्नु भएको थियो। भनेपछि मधुबनको कति आकर्षण छ। त्यसैले हामी सबैलाई यो चार धामको महत्त्व त बाबाले हामीलाई बताउनु नै भएको छ। तर अब यस्तो कुरो के छ भने नि, प्र्याक्टिकलमा मैले पनि कहीँचोटि अनुभव गरेर हेरेको, प्र्याक्टिकलमा जसरी म मधुबनमा हुँदाखेरि ज्ञान सरोवरको बाबाको रूपमा बसेर अनुभव म यहाँ छु, तर ज्ञान सरोवरमा बाबाको कमरामा पुगेर बाबालाई जसरी अनुभव यहाँ गरेको छु त्यस्तै अनुभव त्यहाँ साकारमा यहाँ हुँदा हुँदै त्यहाँ मनबाट गर्न सक्छु त? यहाँ बसी बसी झुपडीमा बसेको अनुभव मलाई हुन सक्छ त? किन भन्दाखेरि साकारमै हामीले अनुभव गर्नुपर्छ पहिला, किनकि निराकारी दुनियाँ त कति टाढा छ, त्यो त मनको आधारबाट, सङ्कल्पको आधारबाट, भिजुलाइजेसनको आधारबाट हामी तय गर्छौँ, तर एक्ज्याक्टली डिस्टेन्स त कसैलाई थाहा छैन। त्यस्तोले त्यो सूक्ष्म दुनियाँमा जानुभन्दा पहिला हामीले साकारमै अनुभव गरेका छौँ भने त्यहाँ पनि हामी अनुभव गर्न सक्छौँ। त्यसैले हामी आज हजुरहरूको बिचमा एउटा सानो भाइलाई मधुबनमा बसेको छ भन्ने आश राखेर उहाँहरूको तीव्र पुरुषार्थको ग्रुप, तीव्र पुरुषार्थी गर्ने ग्रुपमा भएकोले गर्दाखेरि उहाँहरूबाट पनि केही कुरा सुन्न पाइयोस्, बुझ्न पाइयोस् भन्ने मनमा राखेर हाम्रो गीता दिदीज्यूले मौका दिनुभयो। विनोद भाइजी साथमा मिलेर यो प्रस्ताव राख्नुभयो। त्यसैले हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूको बिचबाट बिदा हुन चाहन्छु। ओम शान्ति।
आप दृष्टि यूं ही देते रहो बाबा, आप दृष्टि यूं ही देते रहो बाबा, सुख सागर में गहरे उतर जाऊं, सुख सागर में